सबैजनालाई यसरी च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई धन्यवाद, साथै स्वागत जनाउँदै अब के भन्न चाहन्छु भन्दै गर्दाखेरि चाहिँ हामीले आजको दिन 14 नोभेम्बर 2024 चिल्ड्रेन्स डेलाई एउटा दिन राखेर हामी ऋषिहाट न्यू होप फाउन्डेसनका सदस्यगण मिलिकन अनि साथै कोलाबोरेसनमा हाम्रा गुड नेबर सोसाइटीद्वारा पनि हामीले यसरी उहाँहरूसँग मिलिकन हामीले रक्तदान शिविर राखेका थियौँ। ब्लड डोनेसन क्याम्प यहाँनिर हामीले आयोजना गरेको थियौँ अनि यो आयोजनामा एकदमै सफल भएको हामी यहाँ च्यानलबाट हामी तपाईँहरूलाई जनाउँदछौँ। हामीले आजको यस दिनमा डोनेसनको लागि धेरै विभिन्न ठाउँबाट हामीसँग कन्ट्याक्टमा रहेको थियो। त्यसमध्ये हामीले 50-60 जनाको हामीले नामहरू उठाइसकेका थियौँ। तर यहाँनिर हाम्रो कमान आज लागेको कारणले गर्दाखेरि हाम्रो यो ठाउँमा कर्मचारीहरू भएको कारणले गर्दाखेरि अनि उहाँहरू कतिजनाले यस शिविरमा भाग लिन सकेन, किनभनेदेखिलाई 3:30मा नै हाम्रो यो शिविर चाहिँ क्लोज भएको थियो। किनभने उहाँहरूको कतिवटा माथि ब्लड ब्याङ्कको हरूको कतिवटा काम भएको कारणले गर्दा 3:30मा नै हामीले यो क्लोज गऱ्यौँ। अनि कतिजना काममा जानेहरू उहाँले भाग लिन सक्नु भएन। तथापि यहाँनिर धेरैजना आएको थियो, 50 जनाभन्दा बेसी नै आएको थियो। तर पनि कतिजनाको प्रेसर हाई लो विभिन्न प्रकारको कुराहरू हुँदै गर्दाखेरि चाहिँ 28 जना, टोटल 28 जनाले चाहिँ यहाँनिर रक्तदान शिविरमा कम्प्लिटली भाग लिन सक्यो अनि उहाँको रक्त चाहिँ हामीले लिन सक्यौँ। 28 जना चाहिँ हामीले आजको दिनमा उहाँहरूलाई 28 युनिट हामी ब्लड दिन सक्यौँ यस ब्लड ब्याङ्कद्वारा। यो न्यू फाउन्डेसनले चाहिँ विगत पहिला हामीले 2018मा यो इस्टाब्लिस भएको, स्थापना भएको, त्यहाँदेखि उता विभिन्न क्रियाकलापहरूमा हामीले भाग लिइरहेका थियौँ भनेदेखिलाई धेरै क्यान्सर पीडितहरूदेखि लिएर एक्सिडेन्टमा परेका व्यक्तिहरू अनि निम्न वर्गका व्यक्तिहरूलाई हामीले डोनेसन उठाएर हुन्छ कि हामीले पर्सनली पैसा उठाएर हुन्छ कि के गरेर हुन्छ उहाँहरूलाई सहयोग गरिरहेको थियो। बिमारीहरूदेखि लिएर यस्ता मसिना सासाना रोगहरू भएका व्यक्तिहरूलाई पनि हामीले सहयोग गरिरहेका थियौँ। त्यसमध्ये हामीले गाउँमा सरसफाइदेखि लिएर खेलकुदमा पनि हामीले धेरै कार्यहरू गरिराखेका छौँ। अनि यसपालि चाहिँ हामीले यो न्यू फाउन्डेसनको चाहिँ फर्स्टचोटि हाम्रो यो ब्लड डोनेसन क्याम्प चाहिँ हामीले फतेह गर्न सक्यौँ अनि एकदमै मजा लाग्यो, आनन्द लाग्यो। यो कुराहरू हामीले एचिभ गर्नु पाउँदा चाहिँ। अब आउने दिनहरूमा चाहिँ हामीले कतिवटा ठाउँमा खेलकुद सम्बन्धी पनि हामीले युवाहरूलाई जागरुक गर्ने हामीले सोचेका छौँ, किनभने युवाहरू एकदमै खेलकुदमा कम हामी देखिरहेको छौँ यो जेनेरेसनहरूमा। त्यो कुरामा हामीले प्लान गरिरहेको छौँ भनेदेखिलाई यो ठाउँमा मात्र नभएर विभिन्न ठाउँमा हामीले मेडिकल क्याम्पहरू गर्ने पनि हामीले सोचिराखेका छौँ। अनि हाम्रा यो टिमकोहरूले सल्लाह गर्दै थियो, हामीले यस ठाउँ ठाउँमा गएर कतिवटा यो चिल्ड्रेन्स होम होइन अनि यो ओल्ड एज होमतिर गएर पनि हामीले सहयोग गरेर हात बटाउने कुराहरू चाहिँ हामीले आउँदो भावी कुराहरू हामीले प्लान गरिराखेका छौँ। अनि हामी आजको यस शिविरमा हामीलाई धेरै व्यक्तित्वहरूले हामीलाई सघाउनु भयो, उहाँलाई एकदमै धन्यवाद दिन्छु। प्रथम त हामी धन्यवाद दिन चाहन्छौँ है हाम्रो गुड नेबर वेलफेयर सोसाइटीका जति पनि मेम्बर्सहरू हुनुहुन्छ, कमिटीहरूलाई, उहाँलाई एकदमै हामी धन्यवाद दिन्छौँ। उहाँले हामीलाई धेरै कुरामा हेल्प गर्नुभयो। त्यति मात्र नभएर हामी डिस्ट्रिक्टको यहाँ हाम्रो ब्लड ब्याङ्कमा भएका स्टाफहरू उहाँहरू हुनुहुन्थ्यो, उहाँलाई पनि हामी एकदमै हृदयबाट धन्यवाद दिन्छौँ। अनि आजको यस कार्यक्रमलाई सफलीभूत बनाउनका लागि विभिन्न व्यक्तिहरूले फाइनेन्सियली हामीलाई सपोर्ट गर्नुभयो। तीमध्ये हाम्रा पास्टर राजेश मुखिया हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। अनि हाम्रो राजेश दाजु हुनुहुन्छ, राजेश राई, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। अनि हाम्रा पास्टर ओमकार हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै थोर कुराहरूमा हामीलाई उहाँले सहयोग गर्नुभएको छ। भनेदेखिलाई हाम्रो शान्ति बडी हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभयो। अनि क्रमैले मलाई धेरै व्यक्तिहरूले सहयोग गर्नुभएको कारणले गर्दाखेरि मलाई धेरै मुखस्थ छ। अनि हाम्रा नरेन सुब्बाज्यू हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभयो। अनि यीमध्ये हाम्रा मेम्बरहरूले सब जतिजना मेम्बरहरूले पर्सनली मुठी खोल्नुभयो। हामीलाई कसै कहीँबाट सपोर्ट नै हामीले आफै पर्सनली गोजीबाट मुठी खोलिकन यो कार्यक्रमहरूलाई फतेह गरेका छौँ। अनि हाम्रो यो एकदमै ठुलो जित हो। अनि त्यही प्रकारले हाम्रो बबिता निनी हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभयो है। उहाँहरूलाई एकदमै धन्यवाद दिन्छु। हाम्रो टिमकै मेम्बरहरू जति पनि हुनुहुन्छ यहाँ, जस्तै हाम्रो आमोस राई हुनुहुन्छ है, धेरैजनाले मुठी खोल्नु भएको लागि एकदमै धन्यवाद तपाईँहरूलाई दिन्दछु। अनि यो आउँदो दिनहरू पनि मान्छेको लागि मान्छे नै काम लाग्नुपर्छ भन्ने कुराले हामी नाराले अगाडि आएका छौँ। अनि आउँदो दिनहरूमा हाम्रो क्रियाकलापहरूमा तपाईँले धेरै सहयोग पुर्याउनुहुन्छ भन्ने आशा पनि राख्दछौँ। एक मुष्टमा भन्नुपर्दा तपाईँ सबैजनालाई हामी सम्पूर्ण समितिको तर्फबाट अनि हाम्रो टिमको तर्फबाट धन्यवाद टक्राउँदछौँ।
अरू केही चाहिँ भन्नु त्यसलाई बोल कि
अनि हामी धन्यवाद दिन्छौँ। यसै क्रममा हाम्रा ऋषिहाट चियाबारीका प्रबन्धक है, उहाँले पनि हामीलाई यो डिस्पेन्सरी हामीलाई प्रोभाइड गर्नुभयो। यदि उहाँ हामीलाई हेल्प नगर्नु भएको हुँदो त हामी यहाँनिर धेरै अन्यलमा पर्थ्यौँ, कहाँ गर्ने कसो गर्ने भनेर। तर उहाँले हामीले डिस्पेन्सरी खुल्ला रूपमा उहाँले प्रयोगमा ल्याउनमा दिनुभयो। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि हाम्रो यो गुड नेबर वेलफेयर सोसाइटीका जतिजनाले हामीलाई फाइनेन्सियली सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।